नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान्। आरोग्यं भूतिमायो कृतमिह बहुना यद्यदास्थापदं वा तत्तत् सद्य समस्तं दिशतु स पुरुषो दिव्ययेत्यक्षवर्ती। सदा भगवान परमात्माको कृपा अनुग्रह यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2076 साल पुस महिना 27 गते आइतबार, तदनुसार जनवरी 12 तारिक सन् 2020, नेपाल सम्वत 1140 पोहेलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, परिधावी नाम संवत्सर, माघ कृष्ण पक्षको आज द्वितीया तिथि, पुष्य नक्षत्र, विष्कुम्भ योग, कर्कट राशिमा चन्द्रमा। आजको दिनमा विशेष गरेर चन्द्रमा उत्तर दिशामा वास गरेका छन् र सेतो चन्द्रमा आज रहेका छन्। आज सेता चन्द्रमाले वृषे कर्कटे तौलिके श्वेत सिद्धि। आज कार्य गर्नुहुन्छ भने आजको दिन अति परम पवित्र दिव्य दिन, आज कार्य सिद्धि हुने दिन। सेता चन्द्रमा छन्, राम्रो दिन रहेको छ। उत्तर दिशा यात्राका लागि अति उत्तम दिन छ। अन्य चारै दिशा यात्रा गर्न सक्नुहुनेछ। कुनै पनि काम तपाईँलाई आजको लागि राम्रो मानिएको छ। आज दिन तपाईँले जे काम गरे पनि त्यो काम सिद्धि हुन्छ। आज सर्वार्थ सिद्धि योग छ, पुष्य नक्षत्र छ। आज दिनमा जन्मिएका बालबालिका मेधावी तीक्ष्ण बुद्धिका हुनेछन्। राम्रो दिन हो आजको, परम पवित्र दिव्य दिन। आजको तिथिका देवता ब्रह्माजी हुनुहुन्छ, बारका देवता भगवान सूर्यनारायण। अति दिव्य दिन आजको दिन रहेको छ। र आजबाट बृहस्पतिको उदयको दोष पनि नाश भइसकेको छ, पुरा भइसकेको छ। कुनै पनि काम गर्दा आजको दिन भद्रा हुने, कल्याण हुने दिन आज रहन गएको छ। आजको दिन अत्यन्त राम्रो दिन हो र आजको दिन पृथ्वी जयन्ती रहेको छ। त्यस्तै आज राष्ट्रिय एकता दिवस पनि आज मानिएको छ। राष्ट्रिय एकता दिवसको परम पर्व पनि मानिन्छ यो। र त्यस्तै आजको लागि विभिन्न नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने राम्रो समय तपाईँको लागि रहेको छ। आजको लागि 10 बजेबाट 11 बजेसम्म अशुभ समय आज रहनेछ। बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहनेछ। आज भगवानलाई पूजा गर्दा भगवानलाई वस्त्र रातो गुलाबी लगाइदिनुहोस्। तपाईँले पनि रातो गुलाबी वस्त्र अन्तर्गत जुन वस्त्र लगाए पनि दिव्य फल प्राप्ति हुन्छ। आजको दिन चन्द्रमा सेता रहेका छन्। आज सेतो दिन हो र आजको दिन रातो दिन हो र सेतो रातो पहेँलो रङ आजको लागि उत्तम शुभ रङ रहेको छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा आजको दिन भगवान सूर्यलाई उपासना गरेर काम गर्नु राम्रो हुन्छ। र आजको दिन ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। आज काम गर्दा ताम्बुल खाएर काम गर्नुहोस्, पान खाएर काम गर्नु, राम्रो फल प्राप्ति हुन्छ आजको लागि। र दिव्य फल प्राप्ति हुनका लागि पान खानुपर्दछ। ताम्बुलम रविवारे च ओम सोमे ओदनमेव च, यस्तो शास्त्रको प्रमाणका कुराहरू रहेका छन् यिनी। र त्यस्तै आजको लागि के नगर्ने, आजको लागि आज विचार पुर्याउनु होला। आजको दिन विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन। भौम भार्गव भानुसु। आज शास्त्रमा भानुसु भनेको आइतबारलाई भनिन्छ। दर्शकवृन्द, आजको दिन तुलसी पत्र कृपया नटिप्नुहोला। आज टिपियो भने दोष लाग्ने शास्त्रमा उल्लेख गरिएको छ।
र त्यस्तै आजको लागि कपाल काट्नको लागि राम्रो छैन, शरीरमा तेल लगाउन पनि राम्रो मानिँदैन। आजको दिनमा विशेष गरेर आजको दिन भगवान सूर्यलाई अर्घ दिनुस्, मन्त्र जप गर्नु, घृणी सूर्याय नमः अति फल प्राप्ति हुने दिन मानिएको छ आजको लागि। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, आजको ग्रह गोचर त्यति भरपर्दो देखिएको छैन। झिना मसिना काममा अल्मलिएर समय खेर जान सक्छ। राम्रै काम गर्दा गर्दै पनि कसै कसैले तपाईँलाई अप्ठ्यारो पार्न सक्छन्। आलस्यताले पनि कुनै कुनै यहाँ बिग्रिन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। अब्जसिलो दिन तपाईँको हो। आजको लागि यसबाट बच्नको लागि आज भगवान सूर्यलाई अर्घ दिनुहोस् र कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको दिनमा भगवान नारायणको मन्दिरमा चारपटक परिक्रमा गरेर काम गर्नु तपाईँको काम बन्नेछ। र आजको दिन शुभ रङ तपाईँको पहेँलो, शुभ देवता भगवान विष्णु। वृष राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। पराक्रममा उन्नति भएर आउला। र आजको दिन मान्यजनको सुझाव शिरोधार्य गरेर काम गर्दा विशेष लाभ हुनेछ। आज आफ्नो क्षेत्रमा आफ्नो वर्चस्व कायम रहला र पूर्ण सफल दिनको रूपमा ग्रहहरू देखिएका छन्। र शुभ रङ यहाँको लागि आज रहेको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। मुखमा आज तपाईँको अत्यन्त सरस्वतीले वास गरेको दिन, मुखमा आज तपाईँले राम्रो प्रभाव, बोली वचन अत्यन्त सुमधुर हुने दिन तपाईँको आज। सबै व्यक्ति आज तपाईँको बोलीमा मुग्ध हुनेछन्, राम्रा कामहरू बन्नेछन्, गरेको काम पनि राम्रो होला, राम्रै राम्रो शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ घिउ रङ र शुभ देवता भगवती सरस्वती। कर्कट राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन नयाँ नयाँ उपलब्धि हासिल होला, आत्मबल बढ्नेछ, पठन पाठन प्राज्ञिक क्षेत्रमा लाभ मिल्ला र आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्दै जाने र साथीभाइ इष्टमित्र आफन्त प्रेमी प्रेमिकासँग मिलनले सुमधुर योग आज जुटाएको छ। शुभ दिन, मङ्गलमय शुभ दिन रहेको छ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवान सूर्य। कन्या राशि, समय आजको दिन यहाँको लागि अति राम्रा ग्रहहरू देखिएका छन्। चारैतिरबाट यश कीर्ति मान सम्मान प्राप्ति होला। सोचे आँटेका कामहरू पनि पुरा हुने, भाग्यले पनि साथ दिँदै जाने, शुभ समाचार सुन्न पाइने, नयाँ कार्यको शुभारम्भ हुने मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्री राम, शुभ रङ तपाईँको लागि आज खैरो। तुला राशि, समय आजको ग्रह स्थिति यहाँको लागि दिव्य ग्रहहरू छन्। राम्रै राम्रा कामहरू बन्दै जाने योग देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउला। पारिवारिक जीवनमा केही राम्रो उपलब्धि हासिल होला। घरमा केही शुभ कामको आरम्भ हुने मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ यहाँको लागि सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिनमा कुनै कुनै काम भने अप्ठ्यारो परिस्थितिले यहाँलाई केही अप्ठ्यारो पार्न पनि सक्छ। आजको दिन समयमा निकै व्यस्त हुँदा पनि भने जस्तो हल्का नहोला। कतै लाभ कतै हानि, कतै सुख कतै दुख र यस्तै यस्तै रूपमा समय व्यतीत होला र संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुने देखिएको छ। आजको दिन कुनै पनि काम गर्दाखेरि कालो गाईलाई केही खान दिएर काम गर्नु तपाईँलाई राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता भगवती दुर्गा। धनु राशि, समय ग्रह गोचर यहाँको लागि आज त्यति अनुकूल देखिएको छैन। परिस्थिति अनुसार आफू नचल्दाखेरि अलिकति आफूले नै आफैले आफैलाई अलिकति हानि हुने योग देखिएको छ। आजको दिनमा लक्ष्यमा पुग्नलाई निकै कसरत दौडधुप मेहनत गर्नुपर्ने देखिएको छ। तपाईँलाई गोप्य शत्रु पनि लाग्न सक्छन्। ग्रह त्यति राम्रो छैन। यात्रामा, खानपानमा, आहार विहारमा ध्यान दिनुहोला र संयमित भएर काम गर्नाले यहाँलाई राम्रो हुनेछ। तपाईँले आज कुनै पनि काम गर्नु पर्यो भनेदेखि आजको दिनमा दिन दुखीलाई केही दान गरेर काम गर्नुहोस् र शुभ रङ तपाईँको आजको लागि रहेको छ खैरो, शुभ देवता भगवान नारायण।
मकर राशि, समयले अत्यन्त राम्रो शुभ योग लिएर आइरहेको छ। चारैतिरबाट यहाँलाई राम्रै राम्रा अवसरहरूले साथ दिनेछ। आज सुखद दिन यहाँको रहनेछ। र आजको दिनमा केही न केही नयाँ कामको शुभारम्भ हुने, भौतिक सुख सुविधाहरू बढेर आउला, प्राविधिक रूपमा पनि राम्रो छ भने आफूले गर्दै आएका दैनिक कारोबारबाट पनि उत्तम फल प्राप्त हुने शुभ सङ्केत देखिएको छ। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज खैरो, शुभ देवता भैरव। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आजको दिनमा यहाँले आफ्नो क्षेत्रमा राम्रो प्रगति उन्नति गरेर देखाउनुहुनेछ। आज प्रयत्न गर्दा सजिलै आफ्नो लक्ष्य प्राप्त हुनेछ। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज घिउ रङ, शुभ देवता भगवती महाकाली। मीन राशि, समय आजका ग्रह गोचरहरू मध्यम रूपमा मिश्रित फलदायी दिन हो। कतै सुख कतै दुख, कतै लाभ कतै हानि, कतै कतै उन्नति कतै अवनति, यस्तै यस्तै रूपमा कसैलाई राम्रो कसैलाई नराम्रो। त्यस हुनाले आफै मेहनत गर्नुहोस्, आफ्नै परिश्रम गर्नुभयो भने राम्रो फल प्राप्ति हुनेछ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता भगवती महासरस्वती। प्रिय दर्शकवृन्द, आजको लागि विशेष ज्योतिष सम्बन्धी टिप्समा मैले मीन राशिलाई आज केलाउन गइरहेको छु। मीन राशि यहाँहरूको छ र राशिमा के अप्ठ्यारो भएको छ तपाईँहरूलाई भने यस्तो भएको छैन भने तपाईँहरूले विभिन्न रूपमा यी उपायहरू अपनाएर तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मीन राशि हो भने तपाईँले वृद्ध कोही असहाय कोही वृद्धलाई सहयोग गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ। अथवा घरमै आफ्ना वृद्ध मातापिताको पूर्ण सेवा गर्नुभयो भने तपाईँलाई पूर्ण आशीर्वादले तपाईँको मनोरथ पुरा हुन्छ। त्यस हुनाले मातापिता वृद्ध हुनुहुन्छ अथवा हजुरबा हजुरआमालाई सेवा गर्नुहोस्, अथवा तपाईँ कहीँ वृद्धाश्रममा गएर तपाईँले कुनै कुनै जन्मदिनमा तपाईँले दान गर्नुहोस्, अन्नदान गर्नुहोस्, वस्त्रदान गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ। र दीन दुखीको सेवाले पनि तपाईँको जीवनमा राम्रो तरक्की हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै तपाईँलाई मीन राशि हो भने तपाईँले स्नान गर्दाखेरि अरूले देख्ने गरी स्नान नगर्नुहोला। खुला जग्गामा स्नान गर्नुभयो भने स्नानको फल प्राप्ति हुनेमा फल प्राप्ति हुन सक्दैन, अरूले हेरे भने त्यो फल नाश हुन सक्ने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै आजको दिनमा तपाईँले विशेष जान्न पर्ने कुरा, धर्मस्थानमा गएर तपाईँले केही पूजन गर्नुहोस्, राम्रा कर्महरू गर्नु, तपाईँलाई उत्तम फल प्राप्ति हुन्छ। धर्मस्थानमा गएर तपाईँले केही दान गर्नुभयो भने पनि तपाईँलाई विशेष लाभ प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। यति मात्रै होइन, तपाईँका कुल पुरोहित अथवा कोही ठुला साधु सन्त, ठुला महात्मासँग तपाईँले आशीर्वाद ग्रहण गर्ने गर्नुहोस्। त्यो आशीर्वाद तपाईँको जीवनमा दिव्य भएर बर्सिनेछ र तपाईँको जीवनमा सर्वमनोरथ प्राप्ति हुन्छ। आफूभन्दा ठुला व्यक्तिलाई सदैव आदर सम्मानले तपाईँको जीवन चम्किनेछ मीन राशिको लागि। प्रिय दर्शकवृन्द, यो मीन राशिको लागि फेरि पनि आगामी दिनमा मैले विशेष प्रस्तुत गर्ने नै छु। आजको लागि भने यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। दुई ब्राह्मणको बीचबाट कहिल्यै पनि जानु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी अथवा कुनै समस्यामा पीडित हुनुहुन्छ भने मसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन सदा मङ्गल होस्, सदैव यहाँले सोची आँटेका कामहरू पुरा हुन्, सदा घरमा सुख शान्ति छाओस् भन्दै भगवान सूर्यको वन्दनाबाट बिदा हुन्छु। ओम यै सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर।